मच्छर लागेर आमा केही छैन, केही छैन।
सन्झेकाल भएपछि त ओइरिन्छ बा, ओइरिन्छ।
त्यही त झन् हेर्नु न यो फोहोर काठमाडौँबाट दसैँ मान्न आएका, अमेरिकाबाट आएकाले बरु के गर्लान् र यी काठमाडौँबाट आएकाको सानै ठुलो के त्यो अम्बा खासी ठाउँमा लगाएर फालिदिए हुन्न, ताउलामा हालिदिए गाईले खान्छ।
अँ अँ हो, फोहोरै फोहोर। त्यही त। अरे अँ खान्छ।
ए हियो डियो नपालेका यो प्लास्टिकमा ल्याएर खाने के यहाँ ऊ बसेर खान सक्थे र आमै, कम्ता दुःख दिएनन्, दिक्क लागेछ।
सोसाइटी नपाएका, सोसाइटी फोहोर हुन्छ भने थाहा पाएका है।
नथाहा पाएका खाएको खाने नखाएको प्लास्टिकमा हालेर फाल्ने बेहोरा नि त।
अँ
अब गाई बस्तु छ, गाई बस्तु गर्न पर्छ, फाल्न हुन्न, यहाँको त गाई बस्तुले खान्छ भन्ने दिमाग भयो त किन त्यस्तो गर्दा हुन् र?
त्यही त बा, त्यही त।
मच्छेट उत्तिकै लाग्छ यसै त, झन् यस्तो गराइदिएपछि के
अँ ओहो।
अलिअलि छैन आमा। तपाईँको घर के छ त दसैँ?
हाम्रो हिजै आइसक्यो दसैँ बा, हाम्रो घरमा आयो बा।
हिजै ए ऊ माथि मान्छे मरेको भएर तपाईँहरूलाई जुठो लाग्छ कि लाग्दैन?
ए लाग्दैन, लाग्दैन हामीलाई।
ए
उनीहरू थापा, हामी खत्री।
ए अँ तिनीहरू त थापा पऱ्यो होइन साँच्चै।
अँ तिनीहरूलाई पनि आजसम्म त खानुहुन्छ होला, अब ल्याएको छैन रे।
लास नछुँदासम्म हुन्छ भन्छन् नि होइन?
अँ अँ लास नजलाएसम्म हुन्छ।
त्यही नि घरै त्यसरी मान्छे मरेपछि त कहाँ रुच्छ र भनेको
घरमा त रुच्दैन। अँ
हो के अरे। अँ छोरछोरीलाई त रुच्दैन त होला बिचरा, अब जे भयो नि आमा बा होइन र।
त्यही त, त्यही त।
कतिवटा छोरछोरी हुन् आमा तिनका?
एउटा छ, एउटा छ, छोरो छ।
एउटा मात्रै पो हो?
अँ
अरे शिव, यसो एउटा दुईटा दुईटा तिनटा जति भएको भए त यसो मन भुलाउन आफ्नो।
बिचरा अल्लरे बल्लरे छन्, त्यो 14-15 वर्षको छोरो छ।
14 वर्षको? ए 15 वर्ष। अँ त्यही आजकल एउटा मात्रै पाउने भन्छन्, कहिलेकाहीँ फेरि यस्तो घटना घटेको देख्दा जे भयो नि दुईटा तिनटा भयो भने त आफ्नो मुख बोलाउ साथी, आफ्नो भाइ बहिनी, आमा पछिको भाइ बहिनी त हो नि।
त्यो त हो।
बाउ अब अर्को ल्यासी अर्कै जस्तो लागिहाल्छ आफूलाई पनि, उनलाई पनि अब अर्को श्रीमती ल्यासी हेर्नै पर्यो, टाल्नै पर्यो।
पर्यो, अब उमेर पनि छ बाबु, ल्याउने हो कि नल्याउने हो, आउने आउनु पर्यो।
त्यही त ल्याउनेले ल्याउन पर्यो।
अँ ल्याउने खाले नि त्यस्तो उत्ताउलो पाराको छैन,
ए
गोजे जस्तो छ।
अँ तर अब आज घर चल्दैन, आज आज भोलि भोलि खाँचो लाग्छ मान्छेलाई, पकाएर नि खानिदिने मान्छे नि चाहियो।
खाँचो त हुन्छ, पाउनु पर्यो नि नानी, पाउनु पर्यो नि, केटी पाउनु पर्यो।
अँ
कसले ल्याइदिन्छ र? बल्ल बल्ल एउटा ल्याइदिएको ताल त्यस्तो भइगयो।
त्यस्तो भइगयो।
गाह्रो छ।
डिप्रेसन रहेछ के अरे होइन, डिप्रेसनको औषधि खान पाए भए बरु,
अँ त्यो खाना छोडे अरे।
त्यही त नछोड्न पाए भए।
अँ त्यो
हामीहरूको फेरि डिप्रेसन भनेको अलिकति हाम्रो समाजका हाम्रा इष्टमित्रले नि बुझ्दिनन् क्या, उही डिप्रेसन भयो अरे भनेपछि पागल भयो अरे यो त भने जस्तो गर्छन्।
होइन त आफूले पनि आफ्नो घरको परिवारले पनि थाहा पाउनु पर्ने, ए औषधि खानु ओर्नु भन्नु पर्ने। आफ्नो आइसकेपछि कसको बाउ केही लागेन।
त्यो पनि होला हुन त फेरि होइन आमा, आयुभन्दा ठुलो के हर होइन।
अँ आफ्नो केही लाग्दैन। हिजो निमित्तमा त्यस्तै लेखेर पठाएको भगवान्ले, अनि आज हामी
अब आज त औषधि खाएकै भयो नि फेरि अरू कुनै दुर्घटना भएर भयो भने जानी जेन जान्थ्यो होला फेरि होइन।
त्यही त हो।
अब काल नआसी 110 वर्ष नि बाँचेकै छन्, अब काल आएका फेरि अब अल्लारे उमेरका पनि गएकै छन्, अब के गर्ने।
तब त्यो हिजोको भाग क्या नानी, हिजो छैटौँको दिन लेखिदियो भगवान्ले, त्यो त्यस्तै हो।
हो नि हो। अब अस्ति नै आन्दोलनमा कति मान्छे गए, कति मान्छे गए, अब किन त्यति मात्रै मरे त? दिन आएका मरे, दिन नआएका अब खुट्टा गोली लगाएका नि फर्के,
बिचरा तिनीहरूलाई पनि जुङ्गादेखि मात्रै बसेकाले पनि जानु पर्थ्यो त।
त्यो जान पर्थ्यो त। अब दिन त्यति नै थियो होला, अब उनैलाई लाग्यो गोली, न त त्यत्रा मान्छेमा छल्लिएर उनी बाँचेर अर्को मर्यो भने हुन्थ्यो भनेर भएन।
हुन्थ्यो भनेर भएन।
कालले अब जेठो कान्छो नभन्दो रहेछ त।
अँ त्यस्तै हो बा।
दिक्क लागेछ हौ आमा। तपाईँकोमा को को आछन् त दसैँ मान्न?
अहिले को आउँछ र बा, हाम्रो बाहिर कोही गएको छैनन्। दुईटी छोरी ज्वाइँहरू नाति नातिना।
टिकाकै दिन होला?
अँ ठिकैको दिन अब।
ए ए हाम्रो त जेठानी आएकी, ओहो पुर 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 अमेरिकाबाट आएका बरु अलि शान्त होलान्।
अँ
सासूले उहाँ गाउँमा देखाउन लिएर गइछिन्।
ओहो।
ए मेरी काठमाडौँबाट आएकी बुवा रित्तै आएकी, फेरि कति शर्म नलाउने हो, न बर्खामा खेती गर्न आउने, न मुङ्सिरमा खेती हुल्न आउने। अनि जब दसैँ तिहार आयो अनि मुख उचालेर फेरि ठस्स पर्दै आउने,
सासूहरूले उनीहरूको गुणगान गाउँछन्, यस्तो ल्याइदिई उस्तो ल्याइदिई, नल्याइदिए पनि पित्तलको ल्याइदिए पनि सुनको ल्याइदिए भन्छ।
गुणगान गाउने। ए घर यहाँ ल्याइदिए जस्तो, यहाँ घर बसेर हेर्ने बुहारीलाई यहाँ मरमसाला तेल नुन किन्दा कति गह थाहा छैन, उसलाई एउटा थोत्रो सारी ल्याइदिएपछि त्यहीमा उपर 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 हिँड्ने।
त्यही त।
घर बस्ने बुहारीले त के ल्याएर के खाइ, केही नि दिन्ने गरे जस्तो।
के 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 गरे त्यही
ए सफा रे ऊ जाताबित्ती सफा रे, म गाउँमा बसेकी जाताबित्ती फोहोरी रे।
ल
उसले फेरि त्यही टोइलेटमा लाएर गएको चप्पल समी भान्सामा लाएर जाने, फेरि सफा मान्छेको बुद्धि फेरि के हो?
त्यही राम्रो भयो, त्यही
त्यही राम्रो, सासूलाई पनि त्यही राम्रो। फेरि ऊ खोलेर हिँड्न घिनाउँछ भनेर ओत थाप्न आउने सासू फेरि।
त्यही बुहारी आउँछ अरे बाहिर भनेर 84 व्यञ्जन ठिक पारेर यो पो खाउँ त्यो पो खाउँ होइन
हाम्रो त्यस्तै नि, उहाँ अम्बा अम्बा छुन नदिने, मलाई मेरी छोरीलाई छुन नदिने,
केमा घुन्टीको सासु कस्तो गति।
त्यस्तो गर्नु त नि पापीहरू के। सासूको जात पनि कोही कोही चाहिँ असाध्यै मन दुई पेटे हुने के।
हो
आमा त निष्पक्ष हुन्छ भन्छन् के रे, खै आमाले नि कोहीको आमा त कोही धन भएका राम्रो मान्ने, कोहीले के भएका राम्रो मान्ने, त्यस्तै रहेछ त
त्यही हो, धन भयो नि नभए नि, नभए पनि भएको छ, यसरी दि उसरी दि भन्ने भने
भन्ने। टाढा हुने प्यारो भइदो रहेछ, यो नजिक बसेर दिनरात स्याहार्ने मान्छे चाहिँ घाँडो भइदो रहेछ क्या आमा।
त्यही हो।
बरु टाढै बस्दा ठिक रहेछ।
हो
कता न आयो यहाँ महिनाभरि खाना दिएको दुःख गरेको नदेख्ने, वर्ष दिनमा दसैँमा एक दिन आएर एउटा फरिया ल्याइदियो भने मेरो बुहारीले यो ल्याइदिए, के नै गरे जस्तो।
त्यही जाति के किन गरे
ए कान्छीले त के दिछ र केही दिन्ने मलाई, जेठीले हो मलाई त सबै लाउन खाना दिने भन्ने, फेरि यहाँ बिहान बेलुका भात कोचाएको कहाँ गयो?
त्यही त।
म त दिक्क लाग्छ, खै टिकाको दिन माइत जाम कि भनेको के हुने हो।
अब भ्याए जान्थ्यो भने भए, नभए के जाने भए, आउन पाउन होला नि।
अब पाहुना त छन् क्या रे, अब सासू अब बल्ल बल्ल आएकी आमैकी जेठी प्यारी बुहारी अब गर्लान् नि भनेर म त जानी सोचेको छु हो आमा।
ए हुन्छ हुन्छ, जाऊ ल गरेर खास, अनि कस्तो हुँदो रहेछ।
ए ऊ जस्तै मरे 2 दिन हुने र आज मरे भोलि 2 दिन हुनेछ रहेछ, जब अजम्बरी केही त छैन, काला आसी के अरे यो भयो ऊ भयो भन्न नमिल्ने रहेछ।
छैन छैन, मिल्दैन, कहिले मिल्थ्यो र।
बाँचुन्जेल आफूलाई पाएका बाआमा भेट्न नि वर्ष दिन कुर्न पर्ने बाबै। अब हाम्रा पनि त बाआमा छन्, छोडेर आएर बसेछन् बिचरा, मेरा घर यत्रो दुःख गरे छन्, मैले माया गर्न पर्छ यिनलाई भनेर बुद्धि के जान्छ र?
त्यही त, बुझ्न त पर्ने हो।
बुद्धै बुद्धि नि मेरो सासू त कप्टिनी एक नम्बरको।
अचना राखेर काट्नु जब व्यवहार गरेका कोही त।
के हो त्यस्तै त्यही खसी छिन्दा नि त्यो खसीको ठाउँमा ल्याएर यिनलाई त छिन्न पाए भन्ने जस्तो लाग्छ हो म त कहिले काहीँ त दसैँमा पनि। झिजो बुझ्दै नबुझेपछि त माया नलाग्ने रहेछ क्या आमा।
त्यही हो,
अलिअलि बुझिदिने, दुःख गरेछ यसले भनेर दुःख चिनिदिने हो भने ए त्यही त।
आफूले पनि गर्दै पो नि एक कुरो माया लाग्दैन।
अनि ए उसले केही नबुझ्ने, आफूले मात्रै कति बुझ्ने भएर त्यहीँ सिलौटा लोहोरोले ढ्याम ढ्याम हानम जस्तो हुन्छ म त। कहिलेकाहीँ मान्छेले ए यस्तो गरेर लोहोराले हानेर मारो रे भन्छन् के रे, अनि म त मेरी सासू सम्झिन्छु यस्तै रिस उठाउँथ्यो होला अनि हानेर मारो भने जस्तो पो लाग्छ।
त्यही हो त्यही हो त्यही हो, गतिले गरेर किन त्यस्तो गर्छ?
त्यस्तो गर्थे। यहाँ बात मारेर बसी भन्छन् आमा भाँडा त्यसै छ नि, यहाँ यस्तो छ काम गर्छु भयो है
ओ काम त गरे गरेछ, के बात मारेछ र बा।
छैन के रे, त्यस्तो मान्छन् नि। अब ए बात मार्ने हो दिन काट्ने हो, यसलाई के छ र भन्ने।
ल ल, यस्तो राम्रो काम यस्तो सिनित्त पारेछ, कुरा गर्दै काम गर्दै।
त्यही त नि, खाएर यस्तो फालिदिएपछि त यो डबलै हुन्थेन नि त। खानु खानु एउटा भाँडामा हालेर गाईको गोठा मल खातामा यहाँ अलि कन्त फालिदिएको भए त यो गर्न यत्रो समय चाहिँ जान्थेन। यो बेलामा त अर्को काम गरिन्थ्यो।
त्यही त, यो गर्नुन्जेल
बुद्धि नभएको ढुवाट रहेछन् क्या मेरो जेठानी त।
जेठाले पनि भन्न पर्ने।
भनेर टेर्दिने नि, तँलाई के थाहा छ त गोबरलाई भन्छन्, म त गोबर रे म त।
ए सफा गर्ने मान्छे गोबर,
ऊ टोइलेटको चप्पल भान्सा लाएर जाने फेरि हिरुनी।
त्यही हो, यो संसारै यस्तै हो बा।
त्यही त नि आमा।
कसले सम्झ्यो हो आमा?
कसले सम्झिनु नि अब, तिम्रो काठमाडौँतिरको साथीहरूले सम्झ्यो होला, यतिखेर
बा आमाले पनि त सम्झ्यो होला नि दसैँ लाए।
सम्झ्या होला। ए हाम्रो गाउँ यही हो, ऊ परदेखि हाम्रो बारी हो।
अनि यो बारी चाहिँ हाम्रै हो? के हो त नि यस्तो आमा, यो तोरी के छरेको हो?
अब तिम्रो
पुरै बाँझै छ, चुस्स यति छेउमा छ।
मैले सकि नसकी खनेर छरेको जति राम्रो उम्रिया छ, त्यो तिम्रो देउरानीको हातले छरेको यो एउटै उम्रेन, यस्तो भयो।
कस्तो अलक्षिणे हात हो नि, कति रुखो हात आमा। यस्तो यो बाली बिरुवै नहुनेको त एकदमै रुखो हात रे।
यो केही त्यसको हातमा केही नदिनु है आमा, यस्तो रुखो हातले छोएको त केही रहन्न रे।
अस्ति मैले फर्सी टिपेर लिएर आइज है भनेको थिएँ, फर्सी टिपेर यहाँ फ्याँकेर हिँडेछ हौ।
लो बाटोमा कुलोमा पो छ त नि यस्तो फोहोरमा।
कस्तो छन्, एउटा काम अरायो भने एकपट्टि कता के भनिदिन्छन् कता के भनिदिन्छन्।
नसक्नु नै रहेछ, नसक्नु रहेछ।
यसलाई त यसले मलाई देखि पनि सुहाउँदैन, मुख मुख लाग्ने, काम गर भन्दा काम फिटिक नगर्ने, खालि उसको छोरीलाई मात्रै यस्तो खुवाउनु पर्ने उस्तो खुवाउनु पर्ने भन्ने। अब घरमै बस है बुहारी, अब नजाऊ,
अब म घरमा बसेर फेरि कहाँ हुन्छ त आमा? तपाईँ बिरामी हुँदा खर्च पठाउन पर्यो भन्दा बित्तिकै पैसा कहाँबाट आउँछ त म घर बसेर भन्नु त तपाईँ आफै?
पैसा त आउँदैन। अब
पैसा देख्ने बाटै मुखै हुँदैन, पैसा आउने कुनै बाटै हुँदैन त। अनि कसरी हामी उ गर्ने त? म काठमाडौँ गएको छु र बरु तपाईँलाई यसो बेला बेलामा खर्च पठाइदिन्छु, तपाईँलाई नि पैसाको मुख देख्न पाउनुहुन्छ। मै घर बसेपछि त कसरी व्यवहार चल्छ त अनि?
यसलाई त म त यसको अगाडि त म त कहिले फुत्त निस्केर जाउँ जस्तो लागिसक्यो।
यसलाई त यो रुखेको हातलाई त केही एक रुपियाँ पैसा राखन धरन केही नदिनु है आमा। यस्तोको हात परेपछि त एउटा केही हुँदैन।
फेरि एक नम्बरको चुथल्नी छ, कुरा काट्ने, गाउँ गाउँ डुल्ने, मेरो सासू यस्तो भन्ने, मेरो बुढो यस्तो भन्ने, चाहिँदो नचाहिँदो कुरा काट्ने। अब म बुढी भइसक्यो, म बुढी भइसकेपछि मैले कहाँ अब बारीतिर काम गर्न सक्छ र, काम गरेन रे, यस्तो रे उस्तो रे भनेर।
त्यसको कामै कुरा काट्ने हो।
अनि यही
अब काम गर्न यसो गएको जस्तो न्यु पारो गयो, अब दिनभरि एक रुपियाँ काहीँ कमाउन जान परे छैन, केही गर्न परे छैन, अनि कामै त्यसको कुरा काट्ने हो, काटिहाल्छ त आमा।
अब तिमीले दिएर पठाएको यो मोबाइल एउटा, तिमीले कहिलेकाहीँ फोन गर्दा उठाउँछु, कुन चाहिँले दिएको होला, पैसा लुकाएर किन्या होला भनेर आमा मलाई यो मोबाइल तिमीले पठाउँदा
कति डारे त अब आफूले नि दिनु छैन, आफ्नो सासूलाई आफूले दिनुपर्ने आफूले नि दिनु छैन, अनि मैले दिँदासम्म त्यस्तो गर्ने के त्यो त
मलाई कति झगडा गर्यो, मलाई त कति नराम्रो तालले गाली गर्यो। म त
गाह्रो भयो तपाईँलाई। खुट्टा दुख के हो, म बोकेर लग्छु बरु हिँड्नु।
बोक्नु त पर्दैन, खुट्टा त अलिअलि दुख्या छ, कहाँ तिम्रो जस्तो मन छ र त्यसको। खानेकुरा अलि मिठो तितो केही ल्यायो भने लुकाई लुकाई गम गम खान्छ उसले, उसको छोरीलाई खुवाउने। अनि मलाई चाहिँ उनीहरू चाहिँ मिठो मिठो खाइसकेपछि छर्लङ्ग झोला हालेर राख्छ। अब यो बारीलाई मैले यहाँ अस्ति काटेको यो फर्सीको बोटहरू सबै काटेर उ गरिदिएको साग छाडिदियो है बुहारी, अलिकति भोलि पर्सि खानु मिल्छ। अब जेठानी पनि आउँदैछन्, जेठानी आएपछि जेठानीलाई पनि ऊ हुन्छ, एक छाक पठाउँदा कति मिठो हुन्छ भनेर कति भन्नु, अह एउटै मान्दैन।
त्यसरी यहाँ दुई दिनमा दसैँमा आउँदाखेरि त त्यस्तो गर्छ, झन् पठायो भने त त्यसले त मार्छ आमा। त्यही लुकी लुकी खाएरै त्यसको ज्यान यत्रो ठुलो भएको हो क्या।
त्यही त भने तिमी जस्तो अब आमा बाउको इज्जत राखेर, सासू ससुराको इज्जत राखेर, लोग्नेको इज्जत राखेर बस्ने त कोही बुहारी पनि, कसैको बुहारी पनि देखेन बुहारी मैले। यो त एक नम्बरको छ। अब अहिले घर गयो भने त अब कहाँ गयो के गर्यो भन्दै कराउने होला, किच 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 गन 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 होला। कहाँ
जम ढिलो भइसक्यो, त्यसले अहिले फेरि मार्छ, खाना मात्रै आकी भन्छ त्यसले त फेरि।
कहाँ गएर आएको भन्यो भने बारीमा गएको भन्नुपर्छ है हामी चाहिँ। फेरि ऊ उसको बुहारीलाई गाउँ देखाउन यसरी डुलाउन लगेर गइछ भन्लान्। एक नम्बर कि छैन, कति लोभी छ कति। तिमीहरूले मलाई अहिलेसम्म भिन्नै बस्छु आमा अंश ल्याऊ भनेको छैन। उसले मलाई आजै अंश ल्याऊ भोलि अंश ल्याऊ मेरो भाग काटेर देऊ भनेर कति घ्याउ क्याउ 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 गरेको गरेको छ।
म त किन छुट्टिने हो र आमा, छुट्टिँदैन म त। तपाईँ बाँचुन्जेल एकै ठाउँ बाँच्ने हो, एकै ठाउँ सँगै बस्ने हो।
अब म कति नै बाँच्ला र, म मरेपछि तिमीहरूकै होइन, मैले बोकेर जान्छौ त।
त्यही त हो त। अब किन छुट्टिने, कदेखि छुट्टिने? एउटा सासूदेखि छुट्टिएर के गर्नु छ र होइन?
ए त्यसलाई त एकदम छुट्टिन मन छ रे, छुटेर बस्छु भनेर कति कुरा गरेको छ।
चुप लाग्नु क्या अहिले सुन्छ फेरि।
ल सवारी भएछ त, कस्तो टाइम मिलाएर आछन् फेरि। ल है भाँडा निकाल्दैछु, ल धुनु, म गोठा गएँ है दिदी।
यत्रो बेर चाहिँ के गरेर बसेको हो त नि भाँडा धुनु भनेर?
ए यहाँ गीत बजाएको थिएँ छिमेकीले, म त छमछम नाचेको बाबै। दाताबित्ती सफा, म त एकदम स्ट्यान्डर्ड कसले हुन्छ त, यो फेरि के हो स्ट्यान्डर्ड मान्छेको?
त्यो पकाउने काम मेरो हो, मान्ने त आफूले हो नि त। अब
सक्दैन म त भोकला खाने इच्छाला खाने माधो नत्र।
त्यस्तो कुरा गर्ने,
धेरै मेरो बुवाले किच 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 कचकच नगर
पकाउने पनि मैले, मैले।
म तिम्रो बुहारी होइन भनेदेखि छुट्याएर राखिदेऊ किन मेरो भनेर? ऊ मात्रै हो तिम्रो बुहारी?
भए पनि मेरो बुहारी 2 दिन घर आएर बस्दैमा काम धेरै लाउने होइन, सधैँभरि बसेर खाने तै नै हो।
किन नलाउने? के सधैँभरि बसेर खाने? बसेर खान दिन्छौ? 2 दिन न 4 दिन। बुहारी त बुहारी नै हो, के लाएर हिँडेको त लुवा?
अब लाउँछिन् नि अब अहिलेको चलनमा
के म चाहिँ कहिलेको हो र? मलाई त खालि कुर्थै लतार्न लाउँथ्यौ त फेरि।
लाउँदा भइहाल्थ्यो नि त नि।
तँलाई यस्तो लाएर सुहाउन नि पर्यो नि, सुहाए लाउने होइन, लाउन पनि सुहाउने कुरा लाउन पर्छ के, नसुहाउने कुरा लाएर के अर्थ त अब?
त्यही त तिमीलाई चाहिँ सुहाउने सुहाउने। रिस उठ्दाहरू गजना पत्तासम्म
त्यो कुर्ता लगाएको त सुहाएको छैन, भ्याल्ल भ्यात्लक्क ज्यान पनि हुन पर्यो नि सुहाउने खालको।
जुन बुहारी के अरे दुःख गर्छ त्यही बुहारीको महत्त्व बुझ्नु खोज्न।
अब किन गएर म तिमी फरियाला भन्नु के, फरिया बरु सुहाउँछु, त्यो ज्यान भ्यालक्क छ सुहाउने होइन।
तिमी लाउन फरिया तिमी
धेरै थुतुनो नबचाऊ है, धेरै थुतुनो नबचाऊ, कुरो कुरो आफ्नो काम गर्ने। यसलाई अब 2 दिन बस्ने मान्छेलाई कामसाम लाउने होइन, मलाई जहिले छुटेर बस्ने, जहिले छुटेर बस्ने भनेको माइतीबाट ल्याएको दाइजो हो।
कोसँग छुट्टिने, कोसँग छुटिने? एउटा आमा बिचरा यत्रो यो बुढी आमा छन्, यिनलाई के छुट्याइदिने?
होइन। त्यस्तो बिचरा आमालाई त तिमी कुरेर बस न, तिमी किन कुर्दैनौ त?
म कुरेर बसेपछि आमा बिरामी हुँदा औषधि चाहिँ कसले गर्छ नि?
जताबिति बिचरा आएकोलाई। ए यिनका छोराहरू चाहिँ मरे मार्यौ।
छोराले जति बेला भनौँ उति बेला दिन्छन्, बुहारीले मात्रै पीडा बुझ्ने, सबै त जस्तो भयो भने त के बुझ्ने हो र त्यस्तो।
त्यही त त्यही त।
दिएको यस्तोले मलाई बिरामी हुँदाखेरि मलाई 5 रुपियाँको सिटामोल ल्याइदियो भन्दा पनि ल्याइदिन्न। ए नाटक पारेको यो बुढी ऊ मरे हुन्छ भनेर कति सराप थियो।
अनि म त्यो काठमाडौँ बसेको छु र यसो पैसा अलिअलि भयो भने कमाउँछु, आमालाई दिएको छु र आमालाई औषधि किनेर खान नि गएको छ।
ए ती दुनियाँका जुठा भाँडा माझेर पैसा कमाउन भन्दा बरु घरै बसेर यिनैले खाएको जुठा भाँडा माझेर हेरेदेखि ठिकै छ के।
त्यही त तैँले आफ्नो जो आफूले खाएको नि मान्न सक्दैन त, अब मैले त मान्न पर्यो।
सरकारले दिन्छ यिनलाई, तिमीले पिर गर्न पर्दैन।
त्यही त सरकारले दिएको त्यो जाबो पैसा नि पुग्छ।
क्यान्सर भए होइन, कोरी भए होइन, एचआइभी ला होइन, के खर्च हुन्छ र?
यो अझै बढी बढी कुरा गर्ने मलाई
एचआइभी लाउन पर्यो जाता औषधि खर्च।
तँलाई चाहिँ लाउनु पर्ने, तँलाई चाहिँ लाएर तँलाई चाहिँ फत्त कुहेर झार्नु भने त
तिमीलाई चाहिँ धर्छौ कुन्दिन, तिम्रो सासू धर्छौ कि तिम्रो बुहारी धर्छौ?
सराप्ने पनि कति आउँछ, 1 दिन होइन 2 दिन होइन, म एउटा हुँदा नि यस्तै हो, अब जेठानी आउँदा पनि यस्तै हो।
नबुझ्ने अबुझ के गोरु के।
त्यही भएर के यसले क्याङ क्याङ गरेर बिचरा आमाको ज्यान हेरेर सुकेर
त्यही त लिएर जा नि त तँसँग, तैँले लर पाल्न वा, मैले त केचकेच गरेर सुकाएँ।
किन लाने मैले? अब आमाको श्री सम्पत्ति यहीँ छ, काठमाडौँ किन लाने त?
हो त्यसो भए यहीँ बसेर आमालाई पाल्न त। त्यसो भए
उसको खुसी हुन्छ नि यहाँ बस्ने र काठमाडौँ बस्ने।
त्यही त
तँलाई पनि यो घरमा बस्ने मन छैन भने जान त,
उसको कमाउने हुत्ती हुन पर्यो नि त काठमाडौँ गएर।
जान्छु।
तँ पनि जुठो भाँडा मोल कि अर्काको टोइलेट सफा गर कि अर्काको घर सफा गर कि गरेर खाना जाउँ न त। 2 दिन टिक्दैन यस्तो वचनले, यस्तो बोलीले।
ऊ अर्काको अब जुठो भाँडा मान्न नसक्ने, ऊ सफा त्यति ऊ मान्छे, अनि कहाँ त्यसरी गएर जुठो भाँडा ओगारेर पैसा कमाउँथे र?
ए हामी त दुनियाँले खाएको जुठो भाँडा मोल्न भन्दा त बरु बाजेर आफ्नै घर बसिन्छ।
बाजेर बसिन्छ, बाजेर सान देखाएर खान पाउँछ
न आफ्नो छोरी एउटालाई सुहाउनु, छोरीलाई पनि
खान्छु नि।
कुनै दिन एक रुपियाँ कमाएर कमाउन जाने भए पो थाहा हुन्छ।
कहाँ गई मेरी छोरी? तिमीहरू चाहिँ निस्किथी त खोइ, मार्यौ क्या उतै?
गएको छैन हामीसँग,
मारिन् हो यस्तै होला नि।
कोही चाहिँ मारेर आयो होला।
जेठी छोरी बुहारी बाजे मेरो जन्मेको रिसले मार्न के फेरि
पाउँछिन् पाउँछिन्, मेरो बुहारी पनि 2-3 महिना यसो भएको छ अरे, पाउँछिन् भोलि पर्सि।
हुन्छ।
तैँले जस्तो पहिला पाली नै छोरी नै जन्मिने होइन, छोरै जन्मिन्छ मेरो बुहारीलाई।
दाइ गएको 4 महिना भइसक्यो, 2-3 महिना कसको बोकेको हो?
त्यो छोराकै बोकेको नि, तेरो बोक्नु पर्ने
4 महिना गएको भएपछि 2-3 महिना चाहिँ कसरी भो त?
जतिसुकै होस् न मेरो बुहारीको,
आमालाई सबै कुरा थाहा हुन्छ त कति महिना भयो भनेर।
थाहा होला त त्यति प्यारी सासूलाई।
किन सबै भन्नुपर्ने त?
बुढाबुढी मान्छे बिर्सिनुहुन्छ, के हुन्छ त अब?
बिर्सिन्छ।
मेरो बुहारीले पनि बोकेको छ जति महिना भए पनि। तँलाई के भयो? तैँले पाइदिनु पर्ने होइन, तैँले बोकिदिनु पर्ने होइन।
त प्यारी बुहारीले जसको बोकेर जसको ब्याए
सक्छौ भने तैँले नाति पाएर देखाएको थिएन, थुतुना थुतुना सम्हालेर बस्न।
नाति त
भाग्यमानी हुन पर्यो नि नाति पाउने त।
यो जस्तै गरी आमाको इज्जत, माइतीको आमा बाबुको इज्जत, घरको सासू ससुराको इज्जत, लोग्नेको इज्जत राखेर बस्न।
तिमी
तँलाई पनि त मैले त्यतिकै माया गर्छु नि।
जस्ता खाना नपाएका सासूले इज्जत भनेकै पैसा मान्दा रहेछौ के?
त्यही त तिम्रो बाबुआमा चाहिँ खुबैले खाना
इज्जत त पाएकै छ मेरो बाबामा त। ए मेरो भाउजूलाई त फुल फुलाएर राखेको छन्, कमलको फुल जस्तो।
पाएको रहेछ हो, फुलाएर राखेको हो कि साथ साथ छ खान नदिएर चाहिँ डुलाएर राखेको हो।
तिमीले चाहिँ दिने साथ छ खाना मलाई।
तिमी जस्तो हो र लोभिनी, तिमी जस्तो हो र मिठो मिठो
मेरो छोरी भनेको मुर्दोले गरेर नि हो क्या, घर छोडेर हिँड्न जगल्टे भन्दा नि कहीँ जान मान्दैन। जगल्टे कहीँ नभएको त्यसकी आमाको गुमियो धोएर बस्नु परेको।
कसैले धुनु परेको छैन, म आफै सकि नसकी धोएर बसेको छु मैले।
त्यही त भात भाँच्यो भन्छौ त तिम्रा बुहारी तिम्रा छोरी आउँदा पो आफै धुने भएर तम्सिन्छौ। औ ऐपछि धुन्छौ, ऐपछि त तिमीलाई बिस्तारामा भातको थालो पुऱ्याइदिन पर्छ। तिम्रो प्यारी बुहारी र तिम्रा छोरी आउँदा पो तिमी चुलामा जाने हो त तेर्सिन, डढेर मरे हुन्थ्यो नि त्यही बेलामा।
तँ चाहिँ मर्नु पर्ने के, धेरै बढी नबोल।
अलक्षिण्या कुकुर हेर,
तँलाई चाहिँ मैले कस्तो गरेर पकाएर खुवाएको थिएँ पहिला, तैँले मलाई कहिले ओछ्यानमा दिएको छैन, कहिले बिस्तारामा दिएको छैन। तैँले मलाई खाना एक कप चिया पकाइदिएन बुहारी भन्दाखेरि ठ्यास्स चिनी सिनी नलाग्नु पर्ने, त्यहाँबाट मात्रै बढी हालेर त्यसरी के अरे तातो मात्रै बनाएर दिन्छन्।
अब
अहिले आएर ठुलो गर्छस्, घर बसेर आफ्नै हाकम चलेर बसेको छ।
त यिनको बुहारी र यिनको छोरीहरू निक्लेर गएपछि यही बुढीलाई अगेनामा हालेर बालिदिने हो म त।
त्यस्ता पाप काम नगर है, भोलि त मर्न पर्दैन, भोलि तेरा पनि छोरा जन्मेलान्, बुहारी आउलान्, छोरी छन् ज्वाइँ आउलान्, अनि त्यस्तै गरेपछि थाहा पाउलिस्।
ऊ आइ तेरो छोरी
कहाँ गएको छोरी?
हामीले मर्यो मार्यो भने होइन, आयो कहाँबाट आएको,
के थाहा तिमीहरूको
ए अनेक अनेक आरोप लाउँछ नि।
कहाँ गएको?
यो हजुरआमाहरूले कता छोडिदिएको मलाई।
छोडिदिएको आफू उहाँ साथीहरूसँग खेलेर बस्छु भनेर बस्यो अनि
अघि गएकै छैन भन्थ्यौ त अनि।
गएको छैन, नाटक पारेको हो।
त्यही पल्लो घरमा यहाँबाट निक्लेर पल्लो घरमा गएको हो क्या, पल्लो घरमा खेल्न जान्छु भनेर।
कोरिनी अपराधिनी बुढी पो रहेछ नि त।
तै अपराधी, तै कोरिनी, तै
मलाई त ल म त बुहारी भएर हेला गरिन् भन्नु एउटा नातिनीलाई सम्म नसुहानी।
हामी भन्दा हामी सँगसँगै पछि पछि कहाँ गएकी थिए त, पल्लो घर गएकी हो क्या खेल्नलाई।
यसै तिम्रो जेठो
तैँले भनेको थियो अरे नि त नि, हजुरआमासँग पछि पछि नहिँड भनेर सिकाएको थियो अरे। त्यही भएर
सिकाउँछु त, बोक्सी जस्ती चाहिँ मार्न नि के धेर भन्छु नि।
मलाई आज बोक्सी बोक्सी भन्नु मलाई
तपाईँ मेरो मम्मीलाई नहेर्नु है, तपाईँ आफ्नै छोरीसँग जानु न।
कुन्ने गएर तिम्रो छोरीसँग बसे नि हुन्छ, तिम्रो बुहारीसँग गए नि हुन्छ। यहाँ बस्ने हो र मैले तिमीलाई राम्रो गरिनँ जस्तो मान्छौ भने तिम्रो बुहारीलाई यहीँ राख।
राक्षस नि, यहीँ राखिन् राखौँ ल, सहर पठाइ नि पठाउँला मैले।
आइज छोरी जाम हामी उता हिँड।
फाइदा भएको
यस्तो जब पागलहरूसँग के बस्ने, म त झन् भाँडा माझेर पकाएर खुलाउँछु भन्थेँ, अब त खिलाएको खुलाइ हो तिम्रै
तै पागल
के खेलाउला अब?
बुहारीले खुलाउँछु।
तल नि लु,
हान्दिउँला है सासु र सासु, दुई बित्ता कि छौ चार बित्ताको नि
मैले चाहिँ हान्न नपरोस् फेरि।
ओ
दुई बित्तिको भए पनि
खोज्न नआऊ।
सासूसँग मुख लाग्ने फेरि
तिम्रो भन्दा बल धेरै छ क्या, तिमी जस्तो
त्यही त जताबित्ती धेरै। मलाई तलै तलै मेरो रगत छोसी छेउ त बल त भइहाल्छ नि, मेरो रगत जति चुसेर घपलक्क पारेपछि त रगत चुसेसी।
तैँले कहिले तैँले चाहिँ फटक्क सासूलाई गरी गरी के अरे लुकाई लुकाई मिठो मिठो पहिला खाएर सासूलाई झोल चमलङ्ग हालेर राखे
तपाईँ मेरो मम्मीलाई नहेर्नु है।
मैले त त्यही भयो नि, त्यहाँ छु तिम्रो बुवाले त्यही झोल्दिनँ त बस्दिनँ भन्छ।
जस्तो होइन।
त्यही त बस
एक दिन आउँदा लटक्क चाटेर राम्रो त जो नि हुन्छ, दिनकै बेहोर्ने मान्छेलाई थाहा हुन्छ, दिनकै बेहोर्नेलाई थाहा हुन्छ तिम्रो बेहोरा कस्तो छ भन्ने कुरा।
जा खुर्कामा कहाँ जानु मन लाग्छ, जा खोक्लासी
3 दिन योसँग बस्छ म बिरा, अनि योसँग टिकेर देखाऊ, अनि म तिमीलाई बल्ल फुलमाला लगाइदिउँला।
किन टिक्दैन? पहिला नि कति टिकेर बसेको, जब तँलाई बिहा गरेपछि
त्यही त ठिक थियो। ए पहिला त उहाँ के अरे, पहिला त उहाँ सासु बुहारी हानाहान गरेर एक महिना गएर हस्पिटल बसेकी हौ रे त, बिर्स्यौ? एक महिना हस्पिटल बसेको बुहारीले पिटेर हस्पिटल गएर भर्ना हुन परेको बल्ल ठिक भयो तिमीलाई त।
तँलाई चाहिँ तेरो बाउ आमाले चाहिँ तँलाई त्यस्तो गरेको भने क्या टाउकोसँग फुटाइदिन्छु म।
हुन्छ, पिटेको बिर्स्यौ?
तँ नि के यार
दाँत निस्केर त यहाँको यसले पिटेर।
निस्क्यो होला।
त्यही त दाँत निक्लेर दाँतै छैन फेरि बिचरा।
त्यही त यहाँ बङ्गारा छैन,
हो यहाँ आइज,
आउनु
लाज बचाएर कहिले काटा काट कहिले चाटा चाट, कुन मुखले गर्छौ? शर्म लाउँदैन तिमीहरूलाई?
के को शर्मा अहिले गरेको छ?
लाज नभएकाहरू।
पागल पागलको नि महापागल, पागल त हुन्छन् भन्दै महापागल यही हो।
बढी बढी कुरा गर्ने, बढी बढी कुन चाहिँको कुरा सुन्यो।
नभएको नभएको नचाहिने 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 कुरा गर्ने हिँड्ने, यसको त कामै त्यही कुरा गर्ने मात्रै हो जस्तो छ। त्यही भएर कुरा गर्न सिप्पालु पास भयो कि के हो त।
अब घर आयो, घर आएपछि त अब सासूको गोजीमा भएको कति पैसाहरू होला यताउति के होला सुटुक्क दिएर पठाउँछ होला यसलाई, त्यो यही भएर झगडा गऱ्यो भने यसले दिँदैन भनेर त्यस्तो गरे हो क्या यसले। मलाई कसले दिएको छ र?
मलाई चाहिँदैन क्या आमा तपाईँको पैसा, कहाँ म आफै दिने मान्छे, म अनि तपाईँको पैसा लग्छु त, मलाई चाहिन्छ त।
मलाई कसले दिएको छ र? कसले तिमीहरूले दिएको अलिअलि अब त्यति दिएर पठाएको, मलाई अब दबाई खानुपर्छ। अब तिमीहरूले खोइ यहाँ मोबाइलमा बोल्नलाई के पैसा हाल्नुपर्छ भनेर त्यसमा लगाइदिउँ भन्नुपर्छ। मान्छेले तिमीसँग बोल्दा फोन लगाइदिउ न बाबु भन्नुपर्छ। अहिले आएर यसले हिँडभित्र पकाउने हो खाने हो।
त्यही त हो,
ए यिनीहरूको आमा छोरी जेसुकै गरोस्। गोजी पनि छैन फेरि, गोजी नै
ल्याउनु म दिन्छु, अहिले झराएर फुटाउनु होला फेरि।
नभएको चोलो ल्याइदिन्छ। यसो गोजी ल्याइदिए त, गोजी भएको ल्याइदिए त मलाई यहाँ यसो सबै थोक हाल्न मिल्थ्यो नि।
हुन्थ्यो क्या आमा, हेरिन फेरि अब आउनलाई हतार भएको थियो, अनि राति हुँदी किन्न गएको गोजी नै रहेन रहेछ क्या, कुनैमा त हुन्थ्यो यसमा रहेन रहेछ।
लु हिँड,
अब अर्कोचोटि आउने बेला चाहिँ तपाईँलाई म गोजी नभए पनि टेलरमा लगेर हाल्न लाएर ल्याइदिउँला।
त्यो माथि
तल छिने होइन त रित्तो जार राखेकी छु।
माथि सन्तोषमा मैले सुकुटी मुठा पारेर राखेको छ, त्यही झिकेर छिटो छिटो सटसुट पारेर पकाएर खाएर चुप पलाएर बस्नुपर्छ।
कहिलेको सुकुटी हो आमा, पोरै दसैँको राख्नु भएको हो कि क्या हो?
जहिलेको भए पनि छ क्या छ, म अब चबाउनु सक्दैन, बुढी भइसक्यो। अब तिमीहरू नै खाने त हो नि। राम्रो व्यवहार गरेको भए त्यसले पनि खाना पाउँथ्यो, राम्रो व्यवहार गरेन। अब तिमीले नै खाऊ।
हात धुनु पर्यो, हात सफा धोएर। भाउजूले फर्सी खानु खोजेको थियो, फर्सी टिपेर लैजाऊँ के हो, भरे खै फर्सी ल्याएन भन्ला फेरि, त्यो पनि छ कि छैन हेर्नु पर्यो, भयो भने लानु पर्यो।
कहाँ हिँडेछ यो आँधो, कहाँ हिँडेछ, के खोज्दै हिँडेछौ?
ऊ गोठामा त्यहाँ धन्दा गरेर हात धोएर आएको थिएँ त्यहाँ।
त्यही त गोबर गोबर गणेश बुद्धिनी गोबर छ, काम पनि सधैँ त्यही गोबर सोरेर बस।
ए चुप लाग, जहिले बोल्ने नि खोज्छ, जहिले पनि नि खोज्छ। भाउजूले फर्सी खानु खोजेछ, त्यो फर्सी छ भने लानुपर्छ।
त्यही त तेरो भाउजूले खान मन लागेको त किनेर खाइहाल्छ नि त, पैसा कमाउने मान्छे। कति बार दिनु भन्छ ए छोरी त पनि के गर्ने, दिमाग खराब भयो यहाँ मेरो।
खानु मन लागेपछि त खानु दिनु लाउनु परेन।
त्यही त तेरो भाउजूलाई के के खान मन लाग्यो भन्ने त थाहा रहेछ। छोरी तँलाई के खान मन लाग्यो भन् त।
मलाई मासु खान मन छ।
अनि वर्ष दिनको दसैँमा मासु खुवाउन सकेछौ? तिम्रो आमालाई र तिम्रो भाउजूलाई जहिले मन लाग्यो उहिले किनेर लिएर आउँछन्, नत्र भने किनेर ल्याएर खुवाउन सक्छौ?
मासु कति घिच्नु सकेकै घिच्नु पनि सिनो,
भाइहरू आए बाइक निकाल्न, यता साइड लगाइदेऊ।
जहिले पनि मासु मासु मासुै मासु।
बच्चालाई खान मन लागेको कुरा दिन पर्दैन? बच्चालाई सम्म खान नदिने?
सबै तिमीले सिकाएको यो।
मैले सिकाउँछु छोरी, मैले सिकाएको तँलाई मासु माग भनेर।
होइन,
दसैँमा दुनियाँको घर मासु काटेछन्, दुनियाँको घर पकाएको बास्ना आहा, अनि के सिकाउन पर्छ जब मासु खा भन्न पनि मैले?
इज्जत सिज्जत इज्जत पनि कमसेकम इज्जत राख्नुपर्छ नि हौ आठै।
इज्जत तेरो इज्जत त माटो मुनि र गएर रहे मात्रै हो। अब दुनियाँका घर ल्याएर झ्याम झ्याम खसी ढाले होइन, आफ्नो चाहिँ छोरीलाई 1 किलो मासु किनेर त आमाले सधैँ तेरो भाउजू आउँछ अनि छुट्याइदिन्छु, तेरो भाउजू आउँछ अनि छुट्याइदिन्छु भने होइन, भाउजू आए बेला खुरुक्क छुट्याउने भन, कुरा गर।
जे पनि
सधैँ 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 उहाँ के के भने छोरी भन् त, हामीलाई उहाँ के के भने सुनाइदे त।
हामीलाई कस्तो तिमीहरू यो घरबाट निक्लेर जा, अब यहाँ आउनु पर्दैन, मेरो कान्छी बुहारी भए मात्र पुग्छ भनेको थियो।
जेठी बुहारी भए मात्रै पुग्छ।
मेरो आमाले त्यसो भन्दैन, त्यो नभएको बानर चाहिँ नबराए।
अब भन्, यस्तो भन्छ के यसले फेरि।
हो के बाबा, त्यस्तै भन्नुभएको थियो हजुरआमाले।
सोध न छोरीसँग, म त झुट बोल्छु ल, यो सानो बच्चाले झुट बोल्छ?
हजुरआमाले भनेको त्यसरी
हो, हामीलाई त यो घरबाट निक्लेर जा, अब आउनै पर्दैन तिमीहरू।
ए अझै तेरो तैँले जस्तो छोरी पाउने हो र, तेरो जस्तो छोरी जन्मिने हो र? मेरो छोराको त, मेरो जेठी बुहारीको त पहिलो सन्तानै ढिलो हुन्छ तर छोर्रै हुन्छ, छोर्रै पाउँछ, तेरो जस्तो छोरी जन्मिने हो र? अरे छोरी पाए छोरा पाए नि उयो होइन के, उनले छोरा पाएर चाहिँ के भएर
छोरा पाए पनि उही हो, छोरी पाए पनि उही हो। अनि आमा चाहिँ के हो मती बिगारे त?
के थाहा, हाम्रो छोरीप्रति नि उनलाई त्यत्रो रिस रहेछ, नाति चाहिएको रहेछ, यसलाई त त्यही बाटोमा छोडिदिएर उनीहरू सासु बुहारी मात्रै गएका अरे भन्न छोरी।
मलाई त त्यो के भन्छ अरे, बाटोमा छोडिदिएर तिमीहरू त यहीँ बस, अब म घर आउनु पर्दैन, तेरो मम्मीले पनि के भन्दैन भनेर।
अनि छोरी एक्लै कति बेर मैले कहाँ लाउ तिमीहरू, के गरिदेऊ मेरो छोरीलाई भनेर भन्दाखेरि त अनि उ गरेका तिनीहरूले त।
बुढेसकालमा मती बिगारे चाहिँ आमाले पनि के भएको? ल हिँड, ल
जाऊ गर कुरा गर,
हिँड्न।
म एकछिनमा आउँछु क्या, मैले सिकाएर पठाएको भन्दैनन्, तिमीले गर राम्रोसँग शान्तसँग, आमा आमा यहाँ सुन, अब भाउजू आसी छुट्टिने भन्ने कुरा गरे हो के अरे, अब छुट्याइदेऊ, उहिलेबाट उ गरेको, अब बुहारी तिमी नि मिल्दैनौ, अब भाउजूले नि के गर्नुहुन्छ, तपाईँलाई लग्ने भने लग्नुहुन्छ भनेर कुरा गर।
कस म कुरा गर्छु, ल ल पछि पछि अब ल ल।
जाऊ जाऊ, हामी अहिले एकछिनमा आउँछौँ, फेरि सिकाएर ल्याइचे लरा कुरा लाएर भन्दिनँ तेरी आमाले।
भन्छ नि है हजुरआमाले त।
कुन्नी एकछिनपछि जाने छोरी हामी है, भन् त पनि भन्, बरु हामी पनि जाब काठमाडौँ गएर। ए छोरी म त तँलाई त भाँडा धोएर नि पाल्छु, उहाँ काठमाडौँमा त एक बिहान 2-2 घन्टा काम गरिदिने हो रे, बिहान 2 घन्टा 2 घन्टा दिनभरिमा 2-2 घन्टा काम गर्दाखेरि त 15-20 हजार कमाउँछु मैले, तँलाई 15-20 हजार त जति पनि हुन्छ। गोठा घर आउनुभयो, हिँड जाम, घर जाने कि के गर्ने, जाम न जाम, कुरा गरौँ, कुरा लायो नि कि अरूलाई लायो होइन, आफ्नै पहिलाई त लायो, हिँड।
मासु बासना आइरहेको छ। ए आमा, आमा घरमै बसेको हो कि कहाँ गएको हो? भइ पनि छैन, होइ पनि केही पनि छैन।
ओइ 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 के भयो? ओइ कि ओइ कि
मासु बासना मासु पकाएको छ क्या हो? नातिले मासु खाने कुरा गरेको थियो,
तिमीहरूले ल्याएर दिएको छ पकाउनलाई?
ल्याएर दिएको छ भन्छ। मासु बासना आएर सोधेको।
बाँध्नु साध्नु के पनि आएको छैन साग पकाएको।
अब के कुरा भनौँ चाहिँ भाउजू आइसकेपछि छुट्याएर राख्छु भनेको के अरे, भाउजू पनि आइसक्यो, छुट्याएर राख्दै हामीलाई। अब बुहारीसँग मिल्दैन, जहिले पनि त्यो बिरालो र कुकुर जस्तो बाजे बाजे गर्छौ, छुटेर राख्दै हामीलाई।
मेरो जेठो छोरो नआउन्जेलसम्म म एक रति दिँदैन। छुटेर कहाँ बस्न मन लाग्छ बस जा।
अस्ति चाहिँ भाउजू आइसकेपछि म भन्छु भन्ने, फेरि अनि दाइना भइ नहुने।
तेरो भाउजूको ऊ हो यो घरको। तिमीहरू चाहिँ बुहारीहरू चाहिँ मेरो छोरा हो। मेरो मेन जेठो छोरा नआइकन तिमीहरूलाई दिन्न म। के गर्छ गर।
किन छुट्टिने कुरा गर्नुभएको बाबु?
कसरी दिँदैन, कसरी दिँदैन?
कोसँग छुट्टिने? म अब यहाँ बस्दै बस्दिनँ, यही एकजना आमा हो, अरू को छ र कोसँग छुट्टिनुहुन्छ तपाईँ?
अस्ति आमाले भन्थ्यो भाउजू आइसकेपछि तिमीहरूमा छुट्याएर राख्छु भनेर भन्थ्यो, फेरि आज भन्यो दाइ नआएकोसम्म म छुटाउँदिनँ भन्छ।
बुढी आमासँग छुटेर को के गरेर बस्नुहुन्छ क्या तपाईँहरू? कोसँग छुट्टिने? ए आउन आमा एउटासँग छुट्टिनलाई तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन बाबु?
मलाई अप्ठ्यारो लाग्दैन, अप्ठ्यारो सप्ठ्यारो के पनि लाग्दैन। ऊ सासु बुहारी कहिले मिल्दैन, त्यो वन ढारेर अनि कुकुर जस्तो दिनकै झगडा गर्छ।
तेरो स्वास्नी ठिक ठाउँमा राख्नु सक्नु पर्यो नि। तेरो स्वास्नीको बेहोरा ढङ्गा मुख थुतुना ठिकमा राख्नु सक्नु पर्यो। तामा ठिकमा राख न।
मेरो स्वास्थ्य एकदम ठिक छ।
त्यही त तँलाई जन्म दिने तेरो स्वास्नीले रहेछ होइन? तेरो स्वास्नी तँलाई स्वास्नी पाएपछि आमालाई जे गर्दा पनि हुने रहेछ होइन? तँलाई
अघि पनि कहाँ घुम्न जाँदाखेरिमा के पो लिन जाँदाखेरिमा मेरो नानी अनि बिचबाट छोडेर अनि यहाँ टुपुलुक्क आएको अरे नानी
मैले छोडेको होइन, धेरै नाना भाती कुरा नगर। मैले छोडेको होइन, यहाँबाट सँगै निस्क्यो, ऊ उतापट्टि साथीको पनि खेल्न गयो, हामी ऊ तलतिर गइरहेको।
धन्न त्यो घर आएछ। उस्तै मान्छेले त्यो बच्चा समाउने मान्छे यहाँ आइरहेको छ, जगजग भइरहेको छ चोरहरू डाकाहरू। जति मान्छेले भेटेर लग्यो भने के हुन्छ?
अनि त्यस्तो लाग्छ भने किन छोड्ने त? आफ्नो बच्चा राख्ने नि राम्रोसँग। ड्रागन फ्रुट त खाइसकिहाल्यौँ बाबु, यही बोक्रो खानुहुन्छ भने खानु क्यारे।
अब खाइसकेपछि बोक्रा के खानु थियो?
यिनीहरूले त
बोक्रा नि मिठो हुन्छ के, खाने भए खानु।
अब तपाईँले आफैले खानु भाउजू,
झन् यो भिटामिन लाग्छ, खाने भए खानु। गाउँमा काम गर्ने मान्छे हो।
त्यो त आफै खानु गरम गरम होसारै हुन्छ।
तिमीहरूलाई छुटेर बस्नु मन लाग्यो कहाँ?
यो आदो कुरा गर्न पठाएको, उही खाने र लाउनेको कुरा गरेर बसेछ।
डाइने फुल ल्याएर छ अनि भित्र बुढी सबै खाइसकेको छ, बोक्रा खाऊ अरे मलाई।
त्यही त खा, त्यही बोक्रा खान लायक छस् खा। कति हेपेर बोल्छन्।
बोक्रा झन् भिटामिन लाग्छ क्या, काम गर्ने गाउँमा काम गर्ने मान्छे बोक्रो खान पर्छ।
त्यही त तिमी चाहिँ सहरमा दुनियाँको जुठो भाँडा माझेर हिँड्ने जामाहरू ठुला नभऊ। हामी त आफूले खाएको भाँडा माझेर आफ्नो खेती किसान गर्छौँ।
यहाँ गाउँमा उकालो ओह्रालो हिँड्न पर्छ, काठमाडौँमा त जहाँ गए नि गाडीमा जाने हो क्या, त्यही भएर भनेको हो। कस्तो बुद्धि फेरि यसको हेर न।
मैले यहाँ छुट्टिने कुरा गरेको, भाउजू नआएकोसम्म म अंश दिन्न भन्थ्यो, फेरि दाइन भयो दाइन चाहिन्छ अरे अंश यहाँ छुट्टिनु बस्नुलाई।
हामीलाई दाइरा साइ थाहा छैन आमा, अहिले छुट्याइदिनु। तपाईँको बुहारीसँग बस्ने हो भने नि बस्नु, एक्लै बस्ने हो भने नि बस्नु। महिनावारी कति भर्ने हो उनले नि भर्छन्, मैले नि भर्छु।
त्यसो भए तिमीहरूलाई छुटेरै
यो फेरि अचम्मको कुरा गर्छ। अब कोसँग छुट्टिने? यही एउटा आमा होइन, म बस्दै बस्दैन।
त्यही त एउटा आमा हो भने तिमी लग नि त, एउटा आमालाई किन राख्छौ त यहाँ?
काठमाडौँ चाहिँ किन लग्ने नि, यहीँ बस्ने
लु
ल यहीँ बस्छन्।
हो।
भो मलाई तिमीहरू कसैले काठमाडौँ पनि लानु पर्दैन, मसँग पनि बस्नु पर्दैन। मेरो बुढाको सम्पत्ति हो, मेरो सासू ससुराले जोडेर मेरो बुढाको नाममा गरेर राखेको सम्पत्ति हो। तिमीहरूलाई लु म एक दिन दुई दिन तिमीहरूले के गर्छौ लु गरेर दिएको। मेरो जेठो छोरो आए पनि म दिन्न, कान्छो छोरो उफ्रेर पनि दिन्न, जेठी बुहारी आए पनि दिन्न, कान्छी बुहारी आए पनि दिन्न, लु म दिन्न।
जाऊ बुढा, मैले ठिक्क पारेको कपडाको झोला ल्याऊ, हामी आजै निस्क्यौँ।
ल लु निस्कि जाऊ
हामी जान्छौँ।
जानु।
जाऊ,
तपाईँको खुसी हो आमा, तपाईँले जे गर्न नि पाउनुहुन्छ, दिए नि पाउनुहुन्छ, नदिए नि
म त दिन्न।
अहिले म तिमीलाई भर सस्तो भए साथमा भएको भएर भोलि म नहुँदाखेरि थाहा पाउँछौ कि कस्तो हुन्छ भनेर।
पाउनुहुन्छ। बस
मैले थाहा पाउँछ, मैले खाए पनि नखाए पनि लु म दिन्न। मेरो श्रीमान भइदिएको भएको भए पो मैले अब लु न त ऊ के अरे बाबाले दिन्छन् भनेको छ, त्यो बाबाले दिए लैजाऊ भन्नु मेरो खुसी हो, दिने नदिने मेरो
छोरछोरी
ल ए झोला भिरिहाल ल।
खुसी हो। त्यत्रो तिमीहरू यत्रो यत्रो भएको बेला ससुरा नभएपछि मरेर गएपछि
त्यही त होइन, तपाईँले मलाई सँगै बस्दा पनि जस नदिने, तपाईँको जेठी बुहारी दसैँमा वर्ष दिनमा एक दिन आउँदा नि तपाईँलाई जाताबित्ती प्यारो हुने, अनि म सधैँ घर बस्नेलाई देख्न नसक्ने, अनि मलाई देख्न नसक्ने भएपछि छुट्याइदिनु आमा, म छुट्याएर बस्छु, तपाईँलाई मनपर्ने बुहारीसँग तपाईँ बस्नु न त भन्दा पनि तपाईँ बस्न नमान्ने।
छुटेर चाहिँ कहाँ गएर बस्ने? यसै यही घरमा बस्ने हो, थुतुनो त देखिहालिन्छ।
अंश नदिने भनेपछि के छुट्याउने कुरा गर्यो?
दिन्न, म दिन्न, आउँछ पनि दिन्न।
अंश दिए पो छुटेर बस्नु।
यो घरको एउटा कचौरा चम्चादेखि सियोदेखि दिन्न। लु के गर्छौ, लु जाऊ
नदिनु नि त, हामीलाई किन दिनु पर्यो त?
यस्तो छ घरको।
त्यत्रो फुर्ती गर्ने मान्छे चाहिँ के को अंश लिनु त, आफै गरेर खाने हो त।
हिँड हिँड जा
लु जाऊ, जहाँ जानु मलाई मलाई कसैको के ऊ छैन मलाई।
हिँड।
अब
यो आधी रातमा यो नातिनी यसरी निकालेको तिमीलाई त पाप लाग।
जिन्दगीभरि त्यही
मैले निकालेको होइन, हेर तिमीहरूको पाराले निस्केको, तिमीहरूको खुसीले निस्केको, तिमीहरूको बानीले बेहोराले निस्केको।
सँगै बस्न सक्ने त तिम्रो बेहोरा हुन पर्यो नि त।
नबस्ने भए लु जाऊ, लु जाऊ,
निक्लेर जा कसले भनेको छ?
बुहारीसँग मिल्दैन, बुहारीसँग नमिलेपछि कि औँसो काटेर देऊ कि नत्र हामी जान्छौँ।
निक्लेर जा भनेर कसले भनेको?
जाऊ न त जाऊ। म काटेर पनि दिन्न, म सिँगै पनि दिन्न, म भनिसकेको त मैले सियोको टुक्रा पनि दिन्न भनेर।
उहिएको सिनो भन्दा पनि
जिन्दगीभरि त्यही
म हुनेचेलसम्म, म
अगन्तको
छोरीको कपाल बाटेर बस्छ।
जिउँदो हुनेचेलसम्म मैले यो घरको केही न त जेठोलाई दिन्छ न कान्छोलाई दिन्छ।
ए मेरो त छोरी छ, कपाल नि बाँड्छु, कपाल नि खोल्छु, जुम्रा नि हेर्छु, तिम्रो त हुन पर्यो नि।
लु
जिन्दगीभरि त्यो कपाल बाटेरै सकिने रहेछ, के काम गर्छ त नि यसले?
त्यही त गरौँ नि त। अब छोराछोरीको कसरी स्याहार गर्नुपर्छ भनेर बाजा बाजीलाई के थाहा?
हिँड हिँड जाऊँ जा,
ए तँलाई थाहा हुन्छ, तँलाई थाहा हुन्छ, हामीलाई के
त्यही त हो नै रहेछ।
थाहा हुने
पलाएर बस
थाहा हुन्छ?
भइदियो भने त भगवान्ले कोख पनि भरिदिन्थे के, यसै नभरिदिएका हुन् कोख यस्तै बेहोरा
बुहारी,
त्यो त अब छोरी
भयो।
ल हिँड
जाऊ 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 जाऊ
जन्मेर के
ल।
जाऊ, यहाँ धेरै हल्ला र खल्ला गरेर बस्ने होइन।
गर्नु त, अब ठुलो कुरा गर्ने दिमाग खान्छन् भनेको टाउको दुख्ने बेकाइ आएको रहेछ कि यो दसैँमा नआउन पर्ने रहेछ।
आउनु
मैले त आउँदिनँ भनेको थिएँ, फेरि तपाईँको छोराले ए जाऊ बुढी आमा छन् घरमा, नराम्रो मान्छन्, जाऊ तिनीहरू कान्छा कान्छीले राम्रो गर्दैनन् भनेर आएको हो, बेकार आएको जस्तो भयो।
अब बेकार आए नि जे गरेर आए पनि
त्यही दसैँमा आउँदा नि ए दसैँमा एक दिन आउँछ जान्छ भन्छन्, आउँदैन आयो नि झन् ए तेरो बुहारी दसैँमा नि आउँदिनँ भन्ने बाटो हो नि, के गर्ने होला म त।
मेरो घरमा खाएर लाएर
नपोको बान्नु के अहिले फेरि अरू पनि फोहोर हाल्न पर्छ, किन पोको बान्न पर्यो।
ल ल ल जाओस् जाओस्
तिनीहरूले जिन्दगीमा यो ड्रागन फ्रुट देखेका नि थिएनन् बिचराहरूले, अब हामीले खाएको तिनीहरूलाई आगै बलेर गएर भइ
जाओस्। लु हिँड, अब हामी चाहिँ पकाएर खाने सुत्ने हो, हेरौँला। लु त अब चाहिँ त्यो भाँडासाँडा अब भोलि नै मोलौँ।
कुकुरले लग्ला नि फेरि आमा
लाँदैन मेरो घरमा कोही कुकुर पनि आउँदैन, कोही बिरालो पनि आउँदैन, कोही चोर पनि आउँदैन। लु हिँड,
बुढी, त्यो मासु बास्ना आएर लग्ला भनेको नि।
लाँदैन, मासु त्यहाँ हालेर आए पनि आउँदैन मेरो घरमा। कति बच्चा जस्तो कुरा गर्ने रहेछ। चुप लाएर हिँड्न,
बाघ सेरै हो कि क्या हो तपाईँ त?
खाना खाएर त खुरुक्क सुत, म लम्ला, म गरौँला अहिले।
बाघले लग्ला नि तपाईँलाई तानेर फेरि राति हुँदै जाने।
लाँदैन मलाई।
अब चप्पल पनि यस्तो, यो अर्को राम्रो चाहिँ कुन चाहिँले लाएर मोरो मोरोको नि है, राम्रो चप्पल त्यत्रो 1000 रुपियाँ हालेर किनेको थिएँ चाहिँ।
होइन गनगन गरेर कहाँ हिँडेको ब्याग बोकेर बुहारी?
कहाँ जाने अब, पहिलो जान लागेको भनौँ भने के भन्नु, अब काठमाडौँ जान लागेको
होइन के भन्छ नि यो?
केही भन्दैन, के भन्ने हो।
होइन यहाँतिर मैले लाइटर राखेको थिएँ आगो सल्काउनलाई, तिमीले चोरेर झोलामा हाल्यो के हो?
झोलामा हाले, मेरो त्यत्रो राम्रो चप्पल 1000 रुपियाँमा किनेको चप्पल पनि छैन। यी यस्तो आफूले 100 रुपियाँको फिते लाउन परेछ, यहाँ मेरो लुगै छैन सबै।
अब त्यही चोर्नेले चोरी होला नि त यार त्यसले।
यही एउटा यो सिम्पलवाला साडी छ, यो एउटा सिम्पलवाला साडी छ, यी मेरो अर्को हेभीवाला साडी अस्ति भर्खर किनेको, यो ब्लाउजको साडी चाहिँ छँदै छैन।
अब मैले के गरौँ त, मैले चोरेँ भन्दा नि के हो? अब योहरू गमगुम ब्यागमा हालेर भित्रै हिँड, खुरुक्क आगो सल्काउ।
किन जाने भित्र, म यस्तो घरमा बस्दैन।
किन
म एउटा लुगा त हराउने घरमा, अरू झन् म यहाँ धेरै दिन बसेँ भने के के हराउने हो हराउने हो, म त बस्दैन, म गएँ अब।
तै हराउँछ होला, सासूले भनेको कुरा नमान्दा छिटो हिँड भित्र।
किन बस्ने, म बस्दैन, हिँड्दैन, म भित्र हिँड्दैन।
होइन एउटा मात्रै छुचुन्द्री भनेको त अर्को पनि छुच्ची नै निस्किन थाल्यो क्या हो? के भुचडै के हो तिमीलाई चाहिँ?
छुच्ची त हो त भुच्चर, मेरो यहाँ त्यत्रो महँगो महँगो सामानहरू छैन, किन बस्नु?
होइन भनेको त कान्छीले भनेको त हो रे हो के हो? पहिला पहिला यसरी कुट्थे रे, यसो गरी हस्पिटल बसेको रे भनेको कुरा निकालेको त हो नै हो के हो?
ए तिमीलाई होस पनि थिएन, कुटेको हो कि होइन भनेर दिमाग पनि के सासु बुहारीको एउटै छ।
तिमीले कुटेर होस पुरा हराएपछि त बेहोस बनाएपछि त कहाँ थाहा हुन्छ त? फेरि पनि त्यस्तै गरेर हान्न खोजे के हो? ल हानेर त्यहाँ हो
त्यसै गरी हान भने चाहिँ याद आउला कि भनेर हो क्या। अब जेसुकै गर,
बस भनेको क्या, खुरुक्क बस भित्र हिँड।
राक्षस बुढीले यही लुगा नि फटाइदिन् कि क्या हो फेरि।
खाट्न पनि बिहा छैन यस्ता फ्याङ्गाङ्गा ठुलो।
तिमीले पो दुःख गरेर कमाउन परेन किन्न परेन र थाहा छैन त। हामी दुःख गर्ने मान्छेलाई थाहा छैन त कति पैसा पर्छ भनेर।
हामीले जस्तो यसो चौबन्दी चोलो लाएर खुरु खुरु हिँड्नुपर्छ, गुनी चोलो यसरी हिँड्नुपर्छ।
तिम्रो त मर्ने बेलामा लाउने यस्तै त हो त। अब टी सर्ट प्यान्ट लाएर हिँड्नु भने सुहाउँदैन, अब मर्ने बेलामा के गर्ने त, यस्तै त लाउने हो नि।
लायो भने तिमीहरूलाई भन्दा नि बढी सुहाउँछ मलाई। हेर म संस्कारमा बसेको भएर मैले यसरी लाएको हो, तिमीहरूले पनि यस्तै गरेर लाउनुपर्छ। च्यातेर म च्यापचुप पारेर
मर्ने बेलामा हरियो काट्ने टी सर्ट प्यान्ट लाउन पर्ने।
के म भन्दा कति बुढी मान्छे लगाइरहेछ, तिमीहरूले देख्दा पो म बुढी।
यसलाई लाउँछौ त फुकालिदिउँ।
लु ल्याऊ फुकल त्यो खुरुक्क फुकल ल्याऊ।
ल्याक्को लुगा बुहारी पनि फुकाउन आउने कस्तो पापी बुढी। ल देउरानीले भनेको कुरा त ठिकै हो रहेछ, यी काहीँ नभएकी छिन् भनेर भन्थिन् हो रहेछ।
लाउँछु लाउँछु,
तिमी त धन्न सहेर बसेछ बुहारी।
ए झुम्का पनि ल्याऊ, म लाउँछु, मलाई सुहाउँछ। यो घडीसडी पनि सबै ल्याऊ। तिमीहरूलाई त ए जतिसुकै प्यान्ट लाए पनि त्यस्तै हो, त्यो के यति आउने के अरे त्यो के भन्छ जामा के घङ्गारो त्यो लाउँदा पनि ऊ हुँदैन।
दिउँला तिमीलाई
हामीलाई यस्तो लाग्यो भने कति चिटिक्क हुन्छ, भक्कको पुतली जस्तो देख्छ म।
ए त पुतली भएर अब के अरे टी सर्ट प्यान्ट लाएर पुतली भएर पहिला ठिक पऱ्यो हो क्या हो?
हो म त तिमीहरूले यस्तै व्यवहार गर्दै गयो भने हेर बुहारी, कान्छीले मात्र यसरी हेपेको, पहिले पहिले तैँले हेपेको थियो, अहिले आएर मेरो सासू हो भनेर अब पहिले पहिला कुरा छोडिदिउँ भनेर बिर्सिदिएर मलाई माया गरेको थियो।
अर्को ससुरो ल्याउन आँटेको?
अहिले आएर मैले पनि त हो नि त नि अब पुरानो कुरा अब बिर्सिदियो, मेरो बुहारी राम्रो भनेर मैले तिमीलाई मानेको थियो। कान्छीले नराम्रो गरेर हुन त कान्छी छुच्ची भए पनि त नि अब कामसाम गरिदिने, अब यताउति त अब सबै गरिरहेको हो उसले घर बसेर। तिमी जस्तो यस्तो घङ्गर सङ्गर लगाएर हिँड्दिनँ म हो। तिमीहरूले उस्तै कान्छीले पनि त्यस्तै भन्ने, जेठीले पनि त्यस्तै भन्छौ भने म त यो घर सर बेच्ने हो, पाइट टी सर्ट लाउने, मजाले पुतली बनेर म त जाने हो बिहा गरेर।
पुतली भएर उडेर आकाशमा जाउ के तिमी अब?
म आकाशमा जाने होइन, तिमीहरूको अगाडि ठुई ठुई यसो टक्क यहाँसम्म आउने यति हुन्छ नि, चुच्चो हुने यहाँ खुट्टा यस्तो हुने त्यस्तो लाएर देखाउँछु तिमीहरूलाई।
खुट्टा फर्केर जान्छौ बेलैमा उमेरै नपुगिकन जे जे गर्छौ गर।
फर्के फर्किन्छ।
यति हिल भएको लाए नि लाउ, जे जे लाउँछौ लाउ, तिम्रो खुसी गर, म त गएँ।
काठमाडौँबाट आएको बुहारी रे त्यस्तो फिती चप्पल लगाएको छ, बरु घर बस्ने बुहारीले नि कुर्ता सुरुवाल लाएर ठिक्क कामसाम त गर्थ्यो नि। यसको भर गरेर बसेको, यसको कुरा गरेर म झन् के अरे कान्छी काठमाडौँ जान्छु भनेर मसँग झगडा गरेर गएको बेलामा जा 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 भनेर पठाएको, अहिले आएर यसले पनि छोडेर जाने। जाओस्, जसरी भए पनि मै बुढी एक्लै बस्नुपर्ने रहेछ यो घर।
यी चोरका सन्तानहरू मेरो मोबाइल पनि लुकाएछन्, छैन यहाँ मेरो
किन भित्र गएको? अब निस्किसकेको मान्छे किन बेचेर खायो होला तैँले, खुर्कन जा।
मोबाइलै छैन कि यहाँ मेरो? तिमी बुढीले नै लुकायो होला।
लुकाएको हो है, तैँले दिएको मोबाइल छ यो लिएर लैजा।
मैले त्यत्रो 50,000को मोबाइलमा त्यो मोबाइल लिन्छु मैले।
50 रुपियाँको रिचार्ज के अरे ऊ होला मोबाइल होला,
50 रुपियाँमा मोबाइल आउँछ, तिमी किनेर लिएर आऊ त जाऊ, कहिले किन्न परेको होस् थाहा होस्।
यो 2 रुपियाँको होला। हामीले त पहिला पहिला त मोबाइल त 2 रुपियाँको 1 पैसाको किन्थ्यो,
के हाल्छौ नि तिमी बुढीले त?
त्यहाँ अहिले मोबाइल लिन आएको न्यु पारेर के के पोको पारेर लाने होला के होला?
तिम्रो खप्पर लिन आएको के तिम्रो खप्पर?
तिम्रो चाहिँ खप्पर नि। लानु बुहारी, मलाई पनि लिएर जाऊ, म पनि जानु कि। लानु बुहारी, अब गाली गर्ने बेलामा त गऱ्यो होइन, अब मलाई पनि लिएर जाऊ न तिमीसँग, म पनि जान्छु क्या। म एक्लै के गरेर बस्नु?
तिमी मर्न आँटेको बुढीलाई काठमाडौँ लगेर के गर्ने? तिमी काम गर्न सक्छौ?
मैले काम गरेर खानुपर्ने भएको भए त तिमीहरू चाहिँ के त? तिमीहरू चाहिँ पर्लक पिर्लक मर न, म काम गरेर खुवाउँछु तिमीहरूलाई।
अलक्षिण्या बुढी, आफ्नो सन्तान मरोस् भन्ने त पहिलो व्यक्ति नै राक्षसनी बुढी होला।
सासूलाई मरोस् भनेर सराप्ने जिब्रो सिब्रो थुतेर यहाँ झुन्डाएर राखिदिन्छु मैले।
झुन्डाइहाल्छौ नि, तिम्रो मात्रै बल्छ, हाम्रो छैन। अनि
काठमाडौँबाट आउँछ लिन्ठिङ लिन्ठिङ एउटा ब्याग हल्लाएर आउँछ, एउटा
के लिएर आउन पर्ने त तिमीलाई? प्लेनै भरि ल्याउन पर्ने।
पर्दैन मलाई, ल्याउनु पर्दैन, पुग्यो तिमीहरू। तिमी
10वटा 20वटा सामान हराउँछ एकचोटि आउँदाखेरि। पोहोर पनि मेरो रानीहरू हराएको, मैले नभनेको मात्र हो, यिनीहरू सासु बुहारी भएर चोरे होला नि।
हराएको चुरुम्म दिन नपुग्यो के तिमीलाई? पहिले पहिले मलाई हानेको मैले बिर्सिएको छैन के।
त्यस्तो नभन है बुढी, मलाई फेरि धेरै रिस नउठाउ। यो मेरो मैले ल्याइदिएको यो सल सल यो चोलो सोलो सबै फुकाल, म त फेरि मैले ल्याएको जति सामान सबै लगेर जान्छु।
लैजा, भित्र च्यातेर थोत्रो भएर पोको पारेर राखेछ, लैजा टिपेर लैजा। यो मेरो छोरीले दिएको, तैँले दिएको जस्तै कलरको मेरो त तैँले ल्याइदिएको यस्तो थियो, मेरो त यति राम्रो पछ्यौरा सबै च्यात्यो, छोरी थोत्रो भयो भन्दा त्यस्तै हेरेर मेरो छोरीले ल्याइदिएको।
छोरीले दिएको, इ तिम्रो छोरीले ल्याइदिन्छ भएदेखि यहाँबाट चाहिँ लग्ने हो तिम्रो छोरीले।
लैजा मेरो,
ए भाउजू यो छैन त्यो छैन पठाइदिनु न, अहिले चलेको वाला लुगा पठाइदिनु न, डिजाइनवाला कति राम्रो चलेको छ टिकटकतिर मैले देखेको पठाइदिनु न भनेर मैलाई पठाउन लाउने हो तिम्रो छोरीले त लुगा।
तिमी जस्तो
अब तिमीलाई ल्याइदिन्छ होला, त्यस्ता कुरा नगर।
किन ल्याउँदैन मेरो छोरी?
खै ल्याउ मोबाइल, यो मोबाइल पनि मैले ल्याइदिएँ हो, म त त्यो लुगा नि खोला खै ल्याउ चोलो।
लैजा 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 जा। किन तेरो चाहिँ खोल, तेरो चाहिँ खोल, च्यातेर फेरि मैले उ गरिदिन्छु। तैँले किनिदिएको चोलो हो, मेरो छोरीले किनिदिएको भएर यत्रो ठुलो भइरहेको छ।
मैले यत्रो वर्षसम्म
मेरो कान्छी बुहारी लखाटिस लखाटिस, यही हुने यिनीहरूको सल्लाह होला कि दुईजनाको, तँलाई यसरी सासूले यस्तो व्यवहार गर, अनि मैले अनि रिसाएर तिमी निस्की, अनि 2-3 दिनपछि म यसरी आउँछु भने तिमीहरू दुईजनाको सल्लाह होला।
ए
मेरो कान्छी बुहारीले किन लखाटेको?
मैले पो लखाटेँ आज तिम्रो व्यवहारले गर्दाखेरि गएको हो, थाहा छ? तिम्रो व्यवहार यस्तो रहेछ, तिम्रो बानी व्यवहार यस्तो रहेछ, त्यही भएर निक्लेर गई। राम्रो गरिछे भन्न त भन्थे त्यसले पहिल्यैबाट मलाई, दिदी यो घरको मान्छे ठिक छैनन्, यो सासू ठिक छैन, हामीले बिहोर्न सक्दिनौँ भनेर भन्थे। हो रहेछ, म त टाढा भएर हो रहेछ क्या थाहा नभएको।
जा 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 जा, मर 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 जा। मेरो कान्छी बुहारी खुरुक्कन फिर्ता पठाइदिए।
ए फिर्ता पठाइदिने, मैले लगे हो र फिर्ता पठाइदिने?
तँ जा म लाग्छ जा। तिमीहरूको सबै सल्लाह प्लान मिलाएर गएको हो क्या।
ठिक्क अब एक्लै भयो, बेहोरा हुनपर्छ क्या, साथीसँग बस्न, छोरा बुहारीसँग बस्न बेहोरा राम्रो कतिलो हुनपर्छ।
जाऊ फुटुक्कले जाऊ। 1 लाख दिएर ढलाइदिन्छु म।
लु देऊ त, कति कति दिने रहेछौ तिमीले पाएको छोरीलाई गर देऊ,
मेरो पाएको छोरीले किन हान्छु र मैले? नसरम नभएकोहरू।
नभए चुप्प लाएर थचेर मर।
म बसे नि बस्छु, म रोए नि रुन्छु, हाँसी नि हाँस्छु, तिमीलाई के मतलब? जा न लु जाऊ। कान्छीले पनि छोडेर गइहाल्यो, भए पनि यताउति बोल्ने यसो नातिनी त हुन्थ्यो। यही अलक्षिणी आएकोदेखि हो कि मैले बुहारीलाई यस्तो व्यवहार गरेको। नातिनी पनि मबाट टाढा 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 भयो। हेर्छु यो त अब बाहिर बाहिर कमाएर खाने पल्केर यो बस्नु नसकेर गएको हो। कान्छी बुहारी चाहिँ फर्केर आउँछन् जस्तो लाग्छ क्या मलाई। अब नानी छ, नानी सँगसँगै काम कसैले पत्याउँदैन। अब त्यही जेठानीकोमा गएर 2 दिन बस्छन् होला, 2 दिन बसेपछि यही व्यवहार गर्छ होला यो जेठानी चाहिँले, यो फर्केर आउँछन् कि। सकेसम्म छिटो फर्केर आइदिनु हुन्थ्यो नि मेरो बुहारी। के गर्नु अब, एक्लै भए पनि घरमा त यसो पकाइ दुकाइ गर्दा खानु पऱ्यो नि। मऱ्यो सबैजना मऱ्यो एक्लै छोडेर। जाओस्